हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel Sabina Vishwakarma. New day new भ्लगको साथमा फेरि पनि म तपाईहरुकै प्यारी साथी सबिना एउटा नयाँ भिडियो नयाँ भ्लग लिएर आइसकेकी छु। भनेदेखि साथीहरू आज चाहिँ देख्न सक्नुहुन्छ एकदमै धेरै घाम चर्केको छ बिहानदेखि भनेदेखि, अनि बादल पनि लागिरहेको छ, पानी पर्ला जस्तो रातभरि पानी परेको थियो। गर्मी भन्नुहुन्छ भने भन्नै नपर्ने। त्यसपछि साथीहरू म चाहिँ आज छतमा सफा गर्न लागिरहेको छु। यो कहानी चाहिँ धेरै नै भइसक्यो होइन, यो छत सफा गर्ने भनेको चाहिँ। तर ड्याडीले चाहिँ सकि नसकी यो मैले तल रोपेको फुलको बिरुवाहरू चाहिँ माथि ल्याएर राखिदिनु भएको छ, देख्न सक्नुहुन्छ। म केही उचाल्न नसक्ने यत्रो डडमहरू, अनि ड्याडी एक्लैले ओसारेर ल्याएर राखिदिनु भएको छ। भनेदेखि साथीहरू म चाहिँ अब सफा गर्नतिर लागेँ। अब चाहिँ म सफा गर्छु साथीहरू। हेरौँ आज पनि पुरै सफा गरिसक्छु सक्दिनँ।
मामु हजुर, हजुर, यहाँ हेरिस त मैले मौरीको चाका ल्याएको।
है चाका कति धेरै रस छ यसमा। अनि यो गेटअप चाहिँ किन लाग्यो? यहाँ आऊ त, तिमी आफैले झिकेको यो?
मौरीले जान्छ भनेर।
मलाई झुट बोल्छ बा, बुवाले निकालेको हो कि होइन यो?
होइन, मैले निकालेको।
होइन। छोरोले चाहिँ मौरीको म निकालेर ल्याएछ मौरीको
बाहिर रहेछ।
हो र।
हेलो साथीहरू नमस्कार, welcome back to my YouTube channel Sanskar Vishwakarma new भ्लगको साथमा फेरि पनि आइसकेको छु तपाईँको प्यारो साथी संस्कार विश्वकर्मा। म अब सफा गर्छु मामु हजुरको जग्गामा। झार त राम्रै रहेछ, राख्छु। ल अब म बडाको आइया
साथीहरू बाबु, सानो बाबु चाहिँ यतिखेरै उठिहालेको छ भने यो चाहिँ मौरीले रस चाहिँ पसाएको रहेन रहेछ, रस खाइसकेर चाहिँ क्यारे है यो ऊ मात्रै छ।
इया रहेछ,
बाबुले चाहिँ बुवा बाबा के अरे ड्याडीले झिकेर राख्नु भएको थियो होइन, पारेको छ कि म छ कि ल्याउनु लगेर राख नि, तर म छ कि भनेर ड्याडीले चाहिँ राख्नु भएको थियो निकालेर हिजो अस्तिको दिन बाबुले चाहिँ त्यही लिएर आएको रहेछ। म त लौ न म नै छ कि भनेर रहेन रहेछ, ल्याउ लगेर राखिदियो।
महको बास्ना आइरहेछ।
कहाँ त्यहाँबाट त्यहाँ महको बासना आइरहेको छ। छ्या त्यो त के गरेको है, जाउ लगेर राख ल त्यो सामानहरू हराउला उ त्यो पनि।
यो
साथीहरू सानो बाबु उठिहालेछ, मैले झाडु एकचोटि पनि लाउन पाइनँ। अब यो सानो बाबु नसुतिन्जेलसम्म यता हेर त, हाम्रो मौरीको खोर चाहिँ कहाँ छ भन्नुहुन्छ भनेदेखि म देखाउँछु है तपाईँहरूलाई। हाम्रो मौरीको खोर यहाँ छ, मेरो छोरो यहाँ छ, झाडु लाउँदैछ भनेदेखि सानो छोरो उठेर रोएर बबाल मचाएको, बबाल मचाएको छ सानो छोरोले।
उता जाने
भनेदेखि ठुलो छोरोलाई अब स्कुल जानुपर्छ नगर तिमीले, अब तिमी गइसकेपछि मात्रै मामु गर्छु।
भ्लग बनाउँदै
के त नि?
यो सफा गर्ने हो त।
अँ सफा गर्छ अनि फेरि तिमी बेलुका आउँछ अनि इन्ड गर्ने। लु जाउँ ल। एकैछिनमा साथीहरू छोरो उठेर ल आइहाल ल, खाना खानुपर्छ हो।
हुन्छ। हेलो साथीहरू नमस्कार, welcome back to my YouTube channel Sanskar Vishwakarma new साथमा फेरि पनि आइसकेको छु तपाईँको प्यारो साथी संस्कार विश्वकर्मा। हेर्न सक्नुहुन्छ यहाँको नजारा, हाम्रो डाँडा बारी बारी हेर्न सक्नुहुन्छ। यो हो हाम्रो बारी, यो हो हाम्रो बारी। ल आज साथीहरू म रेडी भइसकेको छु। आज चाहिँ फ्राइडे हो, हाम्रो यो ड्रेस छ। अनि म पनि स्कुल जान लागिरहेको छु साथीहरू। कपडा सपडा लाएर, चिटिक्क तेल लाएर, घसेर दिनभरिको भिडियो मामु हजुर सम्हाल्नु हुनेछ। त्यतिसम्म बेलुका आएर भेटौँला। Bye bye. अब चाहिँ साथीहरू 9 पनि बजिसक्यो र मेरो स्कुल जाने टाइम पनि भइसक्यो साथीहरू। अब चाहिँ म स्कुल जान लागिरहेको छु। डक हो power bank 3 4 45 100 lunch. आज चाहिँ हाम्रो स्कुलमा प्रोग्राम पनि हुन सक्छ। हिजो अस्ति नैको फ्राइडेमा भन्नुभएको थियो हामी मोबाइल हेरौँ भने हामी यस्तो मेन्टल हस्पिटलमा म लगेको देखाएको एउटा फुचीले थियो होइन,
उता गएर बनाउन, यता राम्रो आउँदैछ भित्र।
जहिले जहिले मोबाइल मात्र हेर्थ्यो अरे, स्कुल जाने बेला रिसाउँथ्यो अरे। अनि बाबाले चाहिँ के गरेको रे, मेन्टल हस्पिटल लगिदिएको अरे होइन। मेन्टल भनेको त तपाईँहरूलाई थाहा होला, मेन्टल हस्पिटल लगिदिएको अरे। अनि त्यसपछि साथीहरू अनि त्यो फुच्ची पागल, मेन्टल भनेको त सबैजनालाई थाहा छ, जो कि हो मेन्टल भनेको पागल, पागल भनेको मेन्टल, थाहा त होला सबैजनालाई। मेन्टल हस्पिटल लगेर त्यसको सर्जरी गरेको। अनि त्यो चाहिँ होइन यसरी त्यो चाहिँ पब्जी खेलिरहेको थियो होइन। अनि यसरी के बेडमा सुतेर पब्जीमा त्यस्तो के के गर्छ नि त, त्यही गर्न आएको रहेछ, गरेको रहेछ। अनि बाबा चाहिँ आएर मोबाइल दिएर अनि आफू चाहिँ पढ्दै होमवर्क गरिदियो अरे होइन। अनि त्यसपछि the and. अनि एउटा गीत आयो जसको नाम थियो तिमी छौ मेरो सहारा, तिमी हौ मेरो सहारा, त्यही थियो होइन साथीहरू। अनि त्यसपछि मुभी एन्ड भयो र हामी क्लासरुममा आयौँ र त्यसपछि म ट्युसन पढेँ। अनि त्यसपछि घर आएँ। ट्युसन पढेर घर आएपछि त्यही खानपिन गरेको थिएँ। अनि त्यसपछि के के भयो, इस यो ड्रइङ कपी हालिदिनु।
संस्कार बोर्डिङ गइसकेपछि चाहिँ साथीहरू खाना खाजा अनि फेरि लुगा भाँडा गर्दै मेरो दिन बित्यो। सानो बाबुलाई स्याहार सुसार अनि फेरि सरसफाइ अनि फेरि लाएर लिटो यताउता गर्दा गर्दै मेरो दिन आजको त्यत्तिकै बित्यो साथीहरू। भिडियो मैले बनाउन पाएन खासै, अनि हुन्छ जस्तो मैले जति बनाएको छु म त्यति नै पोस्ट गर्नेछु। माया गरिदिनु होला सबैजनाले, लाइक कमेन्ट अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला नयाँ हुनुहुन्छ भने साथीहरू। हुन्छ, पानी पर्न लागेको छ अहिले रातिको टाइममा चाहिँ, र अहिले चाहिँ 6, 6:30 बजिसकेको छ भनेदेखि। र साथीहरू म एकदमै धेरै थाकेको छु दिनभरिको कामले। अहिले चाहिँ संस्कार पनि आइसकेको छ र संस्कार बोर्डिङबाट संस्कार पनि आइसक्यो भनेदेखि ऊ चाहिँ नुहाउन अनि खाजा खान लागेको छ। सानो बाबु पनि बसिरहेछ। अनि म चाहिँ भिडियोको इन्ड गर्नको लागि माथि छतमा उक्लिरहेको छु। हुन्छ साथीहरू, तपाईँहरूले लास्टसम्म हेरिदिइसक्नु भएको छ भने फुल यो भिडियो चाहिँ फुल वाच गर्नुभएको छ भने thanks for watching video भन्न चाहन्छु साथीहरू। हुन्छ, फेरि पनि अर्को नयाँ भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, सी you.